आज हामी तेह्रथुम जिल्लामा छौँ, जहाँ चाहिँ आफ्नै काकाले भतिजनीलाई बलात्कार गर्यो, त्यो पनि नाबालिका 7 वर्षकोलाई बलात्कार गर्यो आफ्नै भतिजनीलाई। उहाँलाई पक्राउ गरिसकेको छ र हामीसित वार्ड अध्यक्ष हुनुहुन्छ त्यहीँका, र कसरी पक्राउ गरेर केसम्म हुने हो यो कुरा हामी यो भिडियोमा बताउनेछौँ। यो भिडियो अन्तिमसम्म हेरी सक्दो सेयर गर्नु। दर्शक पनि यो पहाडको तेह्रथुम जिल्लाको घटना हो, भर्खरैको घटना हो।
यसलाई भोलिपल्टको दिन थियो, रातभरि खोज्दा पनि भेटिएन होइन।
हजुर,
भोलिपल्ट त्यो घरै परतिर उसको त्यो एउटा खोल्सी थियो, खोल्सीभित्र एउटा गुफा बनाएर बसेर छ केटो। भोलि खाना खानु आउँदाखेरि बोजूले तब हामीलाई खबर गरेपछि प्रहरी ती मस्ती हामी वरिपरि घुमिरहेको थियो। त्यस पछाडि फलो गरेपछि उसलाई हामीले पक्रिन सफल भयो। पक्रिसकेपछि तत्काल अब इलाका प्रहरी कार्यालयमा उहाँलाई लगिएछ।
7 वर्ष नाबालिकालाई चाहिँ भतिजनीलाई बलात्कार गर्यो र बलात्कार गर्नु पनि यतिसम्म गर्यो कि एकदम उहाँलाई चाहिँ अप्ठ्यारै हुने किसिमकोले बलात्कार गरिसकेपछि वडा अध्यक्ष त्यहीँकोसँग हामी कुरा गर्छौँ र सबैभन्दा पहिला फोन उहाँलाई आयो प्रहरी प्रशासनबाट र उहाँले के बुझ्नुभयो
मेरो त्रिलोचन लिम्बू, त्यो नाबालक 6 देखि 7 वर्षको मात्रै थियो होला
होइन, बलात्कृत मान्छे पनि 7 वर्षको हो, अर्को पनि बलात्कार गर्ने पनि नाबालक कति वर्षको।
हजुर, नाबालक 14-15 वर्षको उमेर हुनसक्छ।
बलात्कार गरिसकेपछि तपाईँलाई फोन आयो,
फोन आयो प्रहरी मलाई अब स्थानीय व्यक्तिहरूबाट र प्रहरी प्रशासनबाट फोन आएपछि म पनि रातको 11 बजेको थियो। रातको 11 बजे म पनि घरबाट आराम गर्ने अवस्था बेला भइसकेको थियो र पनि म घटनास्थल मलाई पनि एकदम आतुर भयो, मनमा कस्तो कस्तो खल्लोपन भयो के रहेछ भनेपछि म पनि त्यो घटनास्थलतर्फ लागेँ।
यो बलात्कार भएको समय चाहिँ कति बजेको समयमा चाहिँ बलात्कार गरेछ काकाले?
यो चाहिँ दिउँसो भन्दा नि स्कुल टाइम सकेपछि घरमा आएछ। घरमा आएपछि अब त्यो 4-5 बजेको समयमा रहेछ।
के बलात्कार गर्दाखेरि कति बेर अथवा कस्तो तरिकाले बलात्कार गरेछ? तपाईँ त जानुभयो, त्यहाँ हेर्नुभयो होइन, त्यहाँ स्थानीयले के भने होइन, कस्तो तरिकाले चाहिँ भयो र उहाँले चेक जाँच पनि होला?
चेकचाकको क्रममा त अब पहिले हामीले सोलमा हाम्रो स्थानीय त्यो स्वास्थ्य चौकी पठाएपछि त्यहाँ उहाँहरूले पनि यहाँ हुँदैन भनेपछि म्याङलुङमा पनि राति राति अहिले सम्पर्क गरेर यातायातलाई गाडीलाई सम्पर्क गरेर हामीले यता पनि गऱ्यौँ र बिचमा हामी यता अब यातायात नपाएपछि तेर्थुमबाटै उहाँको अङ्कलले त्यो नानीको अङ्कलले उहाँथिबाटै गाडी पठाइदिए। राति 11-12 बजी हामीले यहाँबाट म्याङलुङ पुऱ्याउने काम गऱ्यौँ। खास त अब हाम्रो आर्य साथीहरू पनि थिए।
अरे साथीहरू थिए, कतिपयले सोध्नुहुन्छ होला नाम किन खोल्नु भएन भनेर सोध्नुहुन्छ होला। यसमा चाहिँ कानुनी विषयमा नाम खोल्ने यहाँ छैन होइन, कानुन विषय, त्यो कारणले हामी नाम खोल्न चाहेनौँ नाबालिकाको। र नाबालिका अहिले कस्तो अवस्थामा छ बलात्कृत भइसकेपछि काकाद्वारा?
त्यो बेला त निकै जटिलै थियो होइन, एउटा नाबालिका थियो, एउटा एकदम नाबालिका थियो। त्यो उहाँको जटिल भन्दै जस्तो ब्लिडिङ हुने जसको त्यो विविध अब उहाँको पेट फुल्नेहरू सम्पूर्ण भएको नै थियो होइन।
कस्तो जटिल भन्नाले? हजुर हजुर,
यो त भनिराख्नु पर्दैन, एउटा नाबालिकालाई 15-16 14-15 वर्षको अब जवानले एउटा यस्तो घटना गर्दाखेरि अब तपाईँ हामीले सोद्धा पनि आम झिनो चाहिँ अब मनमा पनि हामीलाई पनि अहिले गएर अब त्यस्तो व्यक्तिलाई के गरौँ भन्नु, तर कानुनले छेकेपछि हामीले त्यो गर्न सक्दैनौँ।
मस्त जवानीले चाहिँ होइन त्यस्तो।
त्यो भएपछि उहाँलाई एउटा
र पनि त स्थानीयले के भने त त्यहाँ अब आफ्नै काकाद्वारा चाहिँ नजिक नजिक घर थियो कि कस्तो?
होइन, हामीले अब उहाँहरूको नजिकै घर हो। अब यस कुरामा के भन्नु भन्दा पनि हामीले अब त्यसो उहाँ जस्तो घटना घटाउने व्यक्ति अब घरबाट फरार थिए। अब त्यहाँ म्याङलुङ बसन्तपुर हामीले लसुनेको प्रहरी गाउँका सम्पूर्ण व्यक्तिहरू 40-50 जनाले एउटा खोजी क्रम गऱ्यौँ।
50 जनाले खोजी गर्नुभयो।
त्यहाँ 40-50 भन्दा पनि 30-40 त्यो गाउँको टोल छ थियो। प्रहरी हाम्रो 7-8 जना आउनुभएको थियो, इन्सपेक्टर टोली म्याङलुङबाट आउनुभएको थियो होइन।
हजुर,
बसन्तपुरको आउनु थिए, लसुना गर्दा त्यो पुरै थियो। तर त्यो रात चाहिँ हामीले उहाँलाई पत्ता लगाउन सकेनौँ र भर्सक हामीले खोज्ने काम यताबाट भइरहेको, नानीलाई उपचारको लागि हामीले जिल्ला हस्पिटलमा पुऱ्याउने लाने काम पनि भयो, जारी रह्यो।
जारी रह्यो।
र
अनि त्यहाँ गाउँकोले के भने त जो अब आफ्नै काकाद्वारा चाहिँ भतिजनीलाई चाहिँ कडरी अथवा बलात्कार भयो होइन, थाम्नै नसक्ने भयो नि बालिकाले त, बहस भयो होला, राजनीतिक बहस भयो होला होइन।
एकदम होइन, यो कुरा राजनीतितर्फ हुँदैन, किनभने एउटा घटना भएपछि एउटा जघन्य अपराध थियो, एउटा बालिकामाथि यस्तो जो सबै चिन्तित थियौँ। यसमा हामी एउटा बालकलाई मात्रै एउटा राम्रो होस् अब भन्ने शुभकामना मात्रै गरिरहेको थियौँ हामीले होइन। त्यो अनुसार पनि अब उहाँलाई सक्दो चाँडोभन्दा चाँडो हस्पिटल पुर्याउने काममा हामी व्यस्त थियौँ र यो अभियुक्त व्यक्तिलाई जति साह्रो पक्रेर म त कानुनको दायरामा लानुपर्छ भन्ने मात्रै गर्थ्यौँ।
होइन, त्यहाँको वडा अध्यक्ष तपाईँ नै हुनुहुन्छ, तपाईँको दायित्व पनि हुन्छ कि तपाईँ एउटा जनप्रतिनिधि अथवा स्थानीय सरकार होइन, तपाईँले पनि केही कुराहरू त त्यहाँ गर्नुपर्छ नि, किनकि यो अब अरू दिनमा आइन्दा दिनमा यस्तो घटना घट्न नहुनुको लागि केही कुराहरू त स्थानीय सरकारले त राख्छ होला नि त। अब यहाँ के को कमीले भयो यो?
होइन, यसको कमी भन्दा पनि घरको अलिकति कस्तो छ भने अब उसको अभियुक्तको बुबा पनि पहिले हुनुहुन्न होइन, मम्मी मात्रै हुनुहुन्छ।
ए बालिकाको
अब घरमा पनि अलिकति होइन, बालिकाको होइन, बालिका पनि बुबा होइन, त्यो पुरुषको उहाँको पनि अलिकति घरमा पुरुषको घरमा त्यो पनि अलिकति अनियन्त्रित थियो घर परिवारमा, घर समाजमा पनि अलिक अनियन्त्रित व्यवहार गरेको व्यक्ति पनि थियो।
पुरुषको 16 वर्षीय पुरुषको। ए
त्यसरी अब के गर्छ भने यस्तो हुन्छ भने त हाम्रो 10 मनमा 100 मनमा एक मन पनि थिएन होइन। तर अब यस्तो गर्छ भने त अब भरे जङ्गलबाट बाघले कसरी आएर खान्छ भन्ने त थाहा छ, तर कतिवटा खान्छ भने त कतै पनि थाहा हुँदैन नि। त्यस्तै एउटा घटना भयो। अब यसमा हामी गाउँलेहरू त होइन, देशवासी नै एउटा मानव जाति नै एउटा शोक चिन्तितमा परेको अवस्था नै थियो होइन।
किनभने 7 वर्षको बालिका त्यो पनि काकाद्वारा बलात्कृत हुनु भनेको यो त यहाँ चाहिँ होइन नि त, सामान्य होइन यो।
एउटा एकदम एकदम यस्तो बोल्नु सक्ने अवस्थै छैन नि। तपाईँ हामीमा पनि त अब एउटा भक्काना फुटेर आउने एउटा मनको भोलि चाहिँ हाम्रो बालबच्चा पनि छन् अनि हाम्रो दाजुभाइ पनि छन्, यस्तै खालको भयो भने त हामी कसरी सूचित हुने भन्ने कुरामा सबै चिन्तित भयौँ। र अब हामीले के कानुन हाम्रो मात्रै एउटा त्यो नभएर हामीले त एउटा समाजमा गाउँटोलमा एउटा जनप्रतिनिधिको नाताले बाल शोषण सम्बन्धी यी सम्पूर्ण महिला यौन शोषण सम्बन्धी पटक पटक हामीले शिक्षाहरू यस्तै बाल विद्यार्थीहरूलाई ल्याएर हामीले भन्ने अभियान चालेकै अवस्था छ। र
यो यौन शोषणप्रति अथवा यौन व्यवहारप्रति नि यस्तो चलाउनु भएको छ?
यस्तो अभियान हामीले चलेछ एकदम। मैले अब योभन्दा 2 साल अगाडि पनि सालै पछि पनि यस्तो विद्यार्थीहरूलाई ल्याएर यो खालको प्रशिक्षण पनि दिएको अवस्था छ। तर पनि एउटा तपाईँलाई एउटा पापीको मनभित्र त कसै पस्न सक्छ र? सक्दैन नि। त्यसो गर्दा यो नहुनुपर्ने कुरा थियो, यसमा धेरै बोल्नु पनि छैन होइन। भयो अब समाजले पनि यस्तो हुनु हुँदैन भन्ने, तर कानुनले गर्दा जाने, समाजले गर्दा त्यसको उपाय त निकास त पक्कै दिँदैन, कानुनले दिने कुरा हो। अब कानुनले उहाँलाई पक्राइ पनि पक्रिन्छ र कानुनले के गर्नुपर्छ भन्ने कुरा त हामी तपाईँले बोल्नुभन्दा पनि हामी नि कानुनको सबै पनि कानुनको एउटा दायरा मुनि नै छौँ होइन।
होइन, ए आफ्नै काकाद्वारा चाहिँ भतिजीले बलात्कार गरेर चाहिँ उहाँले मर्नसम्म पुऱ्याएको छ, मर्नसम्म तुलाएको छ होइन, त्यो कुराहरूको अवगत त छँदैछ। तर अब तपाईँ जनप्रतिनिधि, अब तपाईँले 5 वर्षको कार्यकाल पनि सिधाउनु आँट्नुभयो होइन, त्यस बिचमा तपाईँको भूमिका नै होला, किनभने मुख्य कुरो वार्ड अध्यक्षको नै ठुलो भूमिका हुन्छ होइन।
म मेरो व्यक्तिगत भनाइले त यस्तो होला त मैले पनि यस्तो जस्तो कानुनले त भन्दा पनि मेरो एउटा व्यक्तिगत यस्तो नहोस् भन्ने त मेरो पनि होइन।
तपाईँ पनि एक खालको कानुनै हो, स्थानीय सरकारै हो, तपाईँ
अब सरकारको तर्फबाट कानुनै हो, र पनि मेरो तर्फबाट भन्नुपर्दा त यस्ता व्यक्तिहरूलाई कडाभन्दा कडा कारबाही हुनुपर्छ।
कारबाही हुनुपर्छ,
यो कि भोलिको दिनमा गर्ने व्यक्तित्वहरूलाई पनि यस्तो गर्दा पनि ओहो हात पर पुग्दा पनि त्यो गर्दा यस्तो खालको कारबाही हुन्छ है, म सिद्धिन्छु है भन्ने खालको एउटा चेतना होस् भन्ने खालको कारबाही हुनुपर्छ।
डर लागोस्
र अब जनप्रतिनिधि भनेको त यस्ता घटना घटिसकेपछि नघटाउनेमा हामीले अभियान चालेकै हौँ। घटिसकेपछि त हामीले पनि अब यही र त्यही भनेर बोल्नु त मिल्दैन होला होइन।
मिल्दैन। हजुर,
कानुनको एउटा गाजरपछि कानुनले पक्कै पनि यसलाई सजाय दिलाउँछ नै र दिलाओस् भनेको पक्षमा छौँ र यही हामीले माग गरेका छौँ जोरदार प्रशासनमा।
नेपालको जति कुनामा गए पनि, नेपालभरिको जस्तै ठाउँमा पुगे पनि उसले पक्रेर सजाय हुनैपर्छ।
आकाशमाथि उडे पनि पानी मुनि लुके पनि जसरी निकालेर उहाँलाई कारबाही हुनैपर्छ।
तपाईँ एउटा जनप्रतिनिधि हुनुहुन्छ होइन, म अर्को प्रश्न थप्न चाहन्छु तपाईँमाथि होइन। जस्तै अब त्यो 16 वर्षको बलात्कार गर्ने ती काका बनाउँदा ती नाम पनि उच्चारण के गर्नु उहाँलाई होइन, त्यस्तो व्यक्ति होइन उहाँ चाहिँ कतिमा पढाउँथ्यो?
पढ्न त यो स्कुल अहिले जानु छोडिसकेको थियो होइन, त्यो 7-8 पढ्दै थियो केटो स्कुलमा। म पनि त्यो स्कुलको विवेक अब त्यहाँ पनि छु होइन। अहिले केटोले स्कुल छोडिसकेको अवस्था थियो, जानु पढाउँदै थियो बिचमा। यसको अलिकति त्यसै अलिक उश्रृङ्खल जस्तै पनि थियो, मान्छे त अलिक सोझो टाइपको थियो होइन।
के अरू अरूलाई पनि बिताइसकेको हो कि अब पहिलोचोटि हो?
त्यस्तो त थिएन होइन। अब भन्नेमा अलिकति त्यो खानपिनमा त्यस्तो त्यस्तो पनि अलिक केटोले ध्यान दिएको जस्तो पनि थियो केटो।
ए जस्तै अब तपाईँको वाडामै त्यस्तो घटना घट्यो होइन, यो भनेको एकदम ठुलो घटना हो होइन। काकाले आफ्नै भतिजनीले चाहिँ बलात्कार गर्नु र होइन त्यस्तो 7 वर्षकोले बिल्डिङ हुने गरी बलात्कार गर्नु, मऱ्यो तुल्य हुने गरी चाहिँ उहाँलाई चाहिँ
बाल यौन जोड हानाता भन्छ नि दुवै एउटा केस त मलाई लाग्छ यसले आजीवन नै अब आजीवनको भनौँ न सजाय भोग्छ होला, कानुनले त्यही नै भन्छ होइन।
दर्शकबिन ती 16 वर्ष बालकले चाहिँ 7 वर्ष बालिकाले चाहिँ एकदम बलात्कार गर्यो आफ्नै भतिजनीलाई, उहाँलाई पक्राउ गरिसकेको छ र हामीसित वाडा अध्यक्ष हुनुहुन्छ त्यहीँका, र कसरी पक्राउ गरेर केसम्म हुने हो यो कुरा हामी यो भिडियोमा बताउनेछौँ। यो भिडियो अन्तिमसम्म हेरी सक्दो सेयर गर्नु। कसरी पक्रियौँ त अब?
यसलाई भोलिपल्टको दिन थियो, रातभरि खोज्दा पनि भेटिएन होइन।
हजुर
भोलिपल्ट त्यो घरपट्टितिर उसको त्यो एउटा खोल्सी थियो, खोल्सीभित्र एउटा गुफा बनाएर बसेर छ केटो। भोलि खाना खानु आउँदाखेरि बोजूले तब हामीलाई खबर गरेपछि प्रहरी ती मस्तिर हामी वरिपरि घुमिरहेको थियो। त्यस पछाडि फलो गरेपछि उसलाई हामीले पक्रिन सफल भयौँ।
हजुर, अनि पक्रिन सफल भयो होइन। त्यति पक्रिँदाखेरि कुन समय थियो, कति बजे थियो, कतिजनाको ग्याङले पक्रिनु भयो त?
होइन, गाउँ टोलको सबै समुदाय लागेको थियो। प्रहरी प्रशासन एकदम तैनात रूपले राति राति नसुतिकन र सब छिमेकी नसुतिकन फलो गरिरहेको थियो। त्यो फलो गरेको आधारले उहाँलाई अब जस्तो गाडीहरू टोलटोलहरू सबै सबै नाका हानिसकेको थियो। अनि त्यो हिसाबले बाहिर त फुस्किने मौकै थिएन साथीको।
त्यस पछाडि ती यही नजिक छ भनेकोलाई हामीले पनि अनुमान गरेर त्यो नजिकै हिसाबमा भोलिपल्ट 11 बजे खाना खाना पछाडि फलो गरेपछि त्यो कुनामा हामीले प्रहरी प्रशासनसहित खबर अनुसार उहाँलाई त्यहाँ भनौँ समाउन सफल भयो।
कति बजे चाहिँ पक्रियो, कति बलात्कार गरेको, जस काकाले भतिजनीलाई बलात्कार गरेको कति टाइममा चाहिँ कति दिन भागो र कति दिनमा चाहिँ पक्राउ गर्न सफल भयो, कति घन्टा?
5 बजे भोलि 11 बजेपछि त्यो 12-13 घन्टा होला।
दर्शकबिन, पुलिस प्रशासनले पनि यति छिटो काम गरेछ कि जी बलात्कार गरेको त्यही 12 घन्टाभित्र चाहिँ पक्राउ गरिसकेको छ। र अब पक्राउ गरिसकेपछि उहाँले चाहिँ एकछिन समाजले पनि केही राख्यो कि डाइरेक्ट उहाँलाई हातकडी लगाएर लगियो?
त्यो त उहाँलाई समाते पक्रिसकेपछि तत्काल अब इलाका प्रहरी कार्यालयमा उहाँलाई लगिएछ।
ए अहिले चाहिँ के इलाकामै छौँ
इलाकामा अब म्याथाभरि त्यहाँ चल्दै होला, त्यो कुरा हामीलाई मैले त जानकारी छैन। अब प्रहरी कानुन परेपछि उहाँहरूले पक्री अगाडि बढाउँदैछन् भनेको मलाई
कि त्यो 16 वर्षे त्यो नाबालकले चाहिँ अथवा 16 वर्षे त्यो जोभानी, त्यो के नाबालक जोभानी त्यो 7 वर्ष ती भतिजनीलाई ती बलात्कार गर्नेको के उहाँलाई प्रमाण पुगिसक्यो यसले बलात्कार गर्यो
पढा पुगिसक्यो। उहाँले पनि बयान गरिसकेको छ, मैले गरेको भन्ने कुरा उहाँले त्यो अभियुक्तले पनि बताइसकेको अवस्था छ।
के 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 गरेर गरेको भन्दाखेरि कस्तो बयान आएर
होइन, त्यो त अब त्यो खरो त मलाई थाहा भएन होइन। अब प्रहरीबाट बयान लिएको होला, यो के गर्यो त्यो बलात्कार त मैले गरेको भन्ने कुरा छ भने मैले प्रहरीबाट बुझेको भन्ने कुरा छ।
ए बलात्कार चाहिँ मैले गरेँ भन्यो सहजै तरिकाले होइन?
हजुर,
अब उहाँले के मुद्दा चलाइन्छ होला होइन?
यो हाडनाति जो छ एउटा बाल अभियोग छ नि, बलात्कार करडी अभियोग छ। यसमा उहाँलाई मलाई लाग्छ, मैले पनि कानुनमा हेर्दाखेरि बुझ्दाखेरि उसले आजीवन एउटा मुद्दामै जान्छ भन्ने कुरा मलाई पनि यसो बुझाइमा छ।
पीडित त्यो बच्चाको 7 वर्ष बच्चाको होइन, ए अहिले के छन् त उहाँको अवस्था अलिकति चिन्तित छन् कि
होइन, अहिले उहाँलाई तीर्थ बढाउने तल खोपा लगाइसकेर अहिले स्वास्थ्य ठिकमा आइरहेको छ।
होइन? परिवारलाई के छ त, के कुराकानी हुँदैछ त्यहाँका, यस्तो भयो
परिवारलाई के गर्ने अब यो गरेपछि अभियुक्तलाई अब कानुनको दायरामा परिसकेको छ। अब परिवारलाई के भनेर बच्चाको स्वास्थ्य लाभमा कामना गरेर हामीले पनि गरिरहेको छौँ। स्वास्थ्यमा केही अब अलिक सुदृढ भइरहेछ। अब अरू त के गर्नु, हामीले भनेर के हुन्छ, कानुनबाट जाँदैछ। यसमा हामी अब के भन्नु, धेरै कुरा नबोल्नु, यस्तै त छ नि।
यस्तै छ। जस तपाईँको वडा अध्यक्ष त्यहाँको भएर तपाईँले पनि पहल चाहिँ धेरै गर्नु होला कि कसो
पहल त अब सम्पूर्ण सबैको पहल हुन्छ नि। हामीले यस्तो जघन्य अपराधमा बच्चालाई सुतिराख्ने त हुँदैन, पहल त अब जरुर छ नि। सबैको पहलले त उहाँलाई पक्रिन सफल भयो।
सफल भयो होइन?
हजुर,
त्यो पक्रिनुको चाहिँ कुन माध्यमबाट पक्रिनु भयो कि फरार व्यक्ति चाहिँ चलाकले अब बलात्कार गरिसकेपछि उता भाग्छ, त्यो आफ्नो भतिजालाई बलात्कार गरेछ भाग्छ उता, अलिक चलाक त हुन्छ नि त।
होइन उहाँ फरक अब त्यही त मैले भने एउटा घरपरतिर गुफामा लुक्ने, झ्यासुले छेपेर राख्ने गरेको थियो। भोलि खाना खानु आउँदाखेरि उहाँलाई हामीले फलो गर्दाखेरि भेट्यौँ।
गुफा चाहिँ पहिल्यै बनाएको रहेछ कि कसो होइन?
त्यो पहिले बनाएको छ केटीले,
त्यो योजनाबद्ध बलात्कार हो कि हो
यो त मैले पनि के बुझिनँ होइन।
होइन? पहिल्यै नै गुफा बनाइसकेपछि त
होइन, त्यो घर छेउमा केटोले त्यहाँ बनाइराखेको थियो होला, पछाडि गएर बनायो होला भन्ने कुरा नि।
ए
यो त अब मलाई भन्दा पनि बयान लिने सरहरूबाटै लिँदा राम्रो होला।
ए
यो सबै कुरा त मैले पनि बयान ल्याउने कुरा भएन होइन। प्रशासनमा पुगेपछि प्रशासनले बयान ल्यायो होला। अनि त्यहाँदेखि मलाई पनि अहिले त्यति भनौँ न, अहिले हामीले अब प्रशासनको दायरापछि हामीले त्यति फलो गरेका छैनौँ।
फलो गरिनु भएको छैन।
हजुर
जस अब यहाँ कि तेर्थो मुद्दा चल्छ ल, मुद्दा चलेपछि मात्रै जेल तोकिन्छ। अहिले जेल त तोकेको छैन नि,
हजुर, त्यसो छ। त्यो त मलाई पनि थाहा भएन। अहिले के अरे म्याथा भरेर मुद्दा चलिरहेको छ होला हिरासतमा चाहिँ।
त्यो त हिरासतमा छ अहिले। दर्शकबिन तपाईँहरूले सुनिसक्नुभयो। दर्शकबिन तपाईँहरूको अमूल्य कमेन्ट राख्नुहोला। जस्तै 16 वर्षे आफ्नै काकाले 7 वर्षे भतिजनीलाई चाहिँ समय समय भित्तामा लडाइ लडाइ करणी गर्यो, ब्लड बिल्डिङ हुने गरी, त्यो पनि यतिसम्म गर्यो कि मर्न र बाँच्न तुल्य हुने गरी मर्न समान हुने गर्यो। तर अहिले नाबालिकालाई राम्रो छ। दर्शकबिन हाम्रो नेपालमा यस्तो जघन्य अपराध त दिनहुँ घट्छ, तर यो के को कारणले घटिरहेछ? आखिर हामीले के गर्नुपर्छ? यसलाई निर्मूल गर्नुको लागि हामीले के के चाहिँ अपनाउनुपर्छ? यो विषयमा पनि हामीले बहस गर्नु जरुरी छ। र नेपाल सरकारले यस विषयमा यो हत्या र बलात्कार चाहिँ दिनौँ बढ्दैछ, बढ्दो क्रम छ, यस विषयमा पनि नेपाल सरकारले कानुन ल्याइदिए हुन्थ्यो भन्ने खालको धेरैको आशा छ। र यसमा आन्दोलन पनि चलिरहेको छ, एकदम सडकमा धेरै कुराहरू भइरहेको छ, तर पनि खै त अहिले फाँसीको सजाय पनि भएको छैन। कम्तीमा नै जन्म कैद खालको कानुन ल्याउनुपर्छ भन्ने अबको चुनाव आउँदैछ यही वैशाख 30 गते। त्यसैले तपाईँहरूले पनि राम्रो मान्छेलाई चुनेर भोट दिएर जहाँ चाहिँ अमूल परिवर्तन नेपाललाई ल्याउने, अमूल परिवर्तन हुने, एउटा गाउँ नै एकदम रूपमा चाहिँ अमूल परिवर्तन हुने जनप्रतिनिधि चुनेर तपाईँले भोट लाएर अबको कानुनमा चाहिँ यी बलात्कारी हत्यारालाई चाहिँ एकदम राम्रो कानुन ल्याउनु, फाँसीको सजाय नहोला भलाई, तर पनि उहाँलाई जन्मकैद गर्न सकिन्छ। जन्मकैद गर्न नसके पनि कुनै कानुन परिवर्तन संशोधन गरेर हामीले ल्याउन सकिन्छ। यो कसले ल्याउने त भने हामी जनताले नै ल्याउने हो। हामी जनताले नै नेता बनाएको हो। हाम्रो बुलन्द आवाज नेताहरूले सुन्नुपर्छ भन्ने पक्कै सबै होला। त्यसैले अमूल्य तपाईँले कमेन्ट गर्नुहोला कस्तो लाग्छ एउटा काकाले, त्यो पनि 16 वर्षको लक्क जवानले 7 वर्षको ती बच्चा जहाँ चाहिँ केही गर्न थाम्नै नसक्ने त्यस्तो मान्छेलाई क्रणी बलात्कार गरेर चाहिँ के मान्छेको मन त्यस्तै हो, संस्कार र संस्कृति त्यस्तै हो? हामीले खोइ त शिक्षा लिएको? जबसम्म हाम्रो नेपालमा राम्रो शिक्षाको राम्रो चाहिँ हाम्रो सरकारद्वारा हुँदैन तबसम्म यो घटना त घटि नै रहन्छ। तर यो घटना घट्न पनि एउटा बाउआमाको पनि ठुलो जिम्मेवारी हुन्छ। त्यस कारणले सबै सचेत हुनुपर्छ भन्दै अहिलेले भने बिदा हुन चाहन्छु। नमस्ते, सेवा।